देश चिनाउने अभियान।
र मैले के मात्रै सोचेँ भन्दाखेरि नेपालको पर्यटन यति सुन्दर ठाउँमा पर्यटनको सम्भावना आगामी दिनमा रहन्छ भन्ने सोचका साथ मैले आफ्नो व्यवसाय सुरु गरेको। पूर्वाधार विकासमा चाहिँ एकदमै ठुलो फड्को मारेको छ यहाँको व्यवसायमा। सरकारले नीतिगत रूपमा ठुला ठुला दुईटा छिमेकी मुलुकहरूसँग केही नीतिगत परिवर्तनहरू गर्न सकियो भने गण्डकी प्रदेशलाई पर्यटनको आधार मानेर गण्डकी प्रदेशलाई समृद्ध बनाउन चाहिँ सकिन्छ भन्ने मलाई पनि लाग्छ। उहाँहरूको सामान निर्यातको लागि त्यो नाका खोल्ने अनि पर्यटकहरू आउनको लागि किन खोलिएन, यो एउटा चासोको विषय हो। यसो गरियो भने मान्छे सफल भइन्छ, होइन गर्ने भनेर एक्कासी हात हाल्दा मान्छे निश्चित रूपमा व्यवसाय सफल हुँदैन।
नमस्कार, हाइलाइट्स टुरिज्ममा यहाँहरूलाई स्वागत छ। आज हामी पोखरा आइपुगेका छौँ र पोखराका पर्यटन व्यवसायी अहिले होटल करुणाको सञ्चालक हुनुहुन्छ। त्यसै गरेर नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ गण्डकी अञ्चलका अध्यक्ष हुनुहुन्छ अनि गुरुङ पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ बोबरजंग गुरुङ। उहाँसँग हामी पोखराको पर्यटन व्यवसाय समग्र नेपालको पनि कुरा गरौँला अनि यो क्षेत्रमा उहाँ स्थापित कसरी हुनुभयो भन्ने उहाँको केही पर्सनल स्टोरीहरूको बारेमा पनि, व्यावसायिक कथाको बारेमा पनि कुराकानी गर्नेछौँ, जुन कुरा यहाँहरूलाई इन्ट्रेस्टिङ होला भन्ने हामीले लागेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद खेमजी।
यहाँ चाहिँ अब पोखरा आएर यत्रो लामो समयदेखि पर्यटन व्यवसायमा लागिरहनु भएको छ, कसरी यो क्षेत्रमा आउनुभयो त्यो अलिकति सुनाउनुहोस् न हामीलाई।
खासै भन्नुपर्दा म यो पोखरा आउनुभन्दा अगाडि लमजुङमा घरपाइको एउटा शिक्षक जागिर थियो मेरो, सृजना ज्योति महामियोमा। 2052 सालमा शिक्षा आयोगले एउटा थाईको लागि चाहिँ एउटा शिक्षा आयोगले परीक्षा आह्वान गर्यो। त्यसमा मैले लिखितमा मावि तहमा नाम पनि निकालेको थिएँ। तर त्यस पछाडि अन्तर्वार्ता हुने क्रममा नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो अन्तर्वार्ता रोकिन पुग्यो 81। त्यसपछि मैले चाहिँ यो शिक्षकभन्दा पनि अरू नै पेसा अँगाल्नुपर्छ भन्ने सोचका साथ मेरो त्यो शिक्षक पेसालाई छोडेर म पोखरातिर लागेँ। स्थापित गर्ने क्रममा त धेरैभन्दा धेरै सङ्घर्षहरू गरियो, किनभने अब घरबाट आउँदाखेरि त्यस्तो केही सम्पत्ति लिएर आएको होइन, म सिर्फ त्यही पोखरासम्म आउने एउटा बाटो खर्च लिएर निस्किएको हो। त्यस पछाडि आएर त्यो सँगसँगै मेरो उद्देश्य एउटा एमबिए पढ्नु पनि थियो। म बिकम पास गरेर बसेको थिएँ। मैले एमबिए पढ्ने सोचका साथ र म यता पोखरा आएँ। अब पढ्ने क्रममा केही जागिर पनि गर्ने भन्ने सोचका साथ अगाडि आएँ। यहाँ दाइ हुनुहुन्थ्यो पोखरामा। म पढ्ने क्रममा जागिर खाँदै गर्दा 2-4 वर्षको अन्तरालपछि होइन व्यवसाय गर्नुपर्छ भन्ने सोच आयो। त्यस पछाडि व्यवसाय सञ्चालन गर्दै आजको दिनसम्म आइपुगेको छु।
तपाईँ जुन बेला व्यवसायमा प्रवेश गर्नुभयो त्यो बेला भनेको त नेपालको पर्यटन व्यवसाय एकदमै धराशायी हुने अवस्थामा थियो, किनभने द्वन्द्वको कारण। अनि तपाईँ चाहिँ फेरि त्यही क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएछ त्यो बेला, सोच के थियो?
हो, निश्चित रूपमा त्यतिखेर हाम्रो नेपालको राजदरबार हत्याकाण्ड भएको थियो, त्यस सँगसँगै द्वन्द्वकाल थियो। नेकपा माओवादी के अरे भूमिगत रूपमा थियो। निश्चय पनि पर्यटनको सम्भावना थिएन त्यतिखेर। तैपनि आउने क्रममा यहाँ लेक साइड आइपुग्यो जागिर खाने क्रममा। र मैले के मात्रै सोचेँ भन्दाखेरि नेपालको पर्यटन यति सुन्दर ठाउँमा पर्यटनको सम्भावना आगामी दिनमा रहन्छ भन्ने सोचका साथ मैले आफ्नो व्यवसाय सुरु गरेको।
त्यस बेला चाहिँ तपाईँले भविष्यमा यो राम्रो हुन्छ भन्ने लाग्यो।
मलाई त्यो लागेको थियो। मैले इमान्दारितापूर्वक कडा मेहनत गर्यो भने पर्यटनमा म सफल हुन्छु भन्ने लागेर नै मैले आफ्नो व्यवसाय सुरु गरेको।
अहिले तपाईँको दुईवटा व्यवसाय चलाउनुहुन्छ, एउटा होटल व्यवसाय, अर्को यातायात व्यवसाय, पर्यटन यातायात भनौँ न। तपाईँ पहिला चाहिँ कुन चलाउनु भयो, तपाईँ कहाँबाट सुरु भयो तपाईँको यात्रा चाहिँ?
होटलभन्दा अगाडि मेरो अगाडिको यात्रा यातायात हो, तर यातायातभन्दा पनि मेरो अघिल्लो व्यवसाय चाहिँ ट्रेकिङ कम्पनी हो। किनभने नेपालको पर्यटन भनेको पर्वतीय पर्यटन हो भन्ने सुरुवात पनि पर्वतीय पर्यटन नै हो। आजको दिनसम्म भविष्यमा पनि हामीले त्यसैलाई बढावा दिनुपर्छ भन्ने मलाई लाग्छ।
मैले 2060 सालमा Puma Treks and Expedition Private Limited भनेर एउटा ट्रेकिङ कम्पनी दर्ता गरेँ। मैले व्यवसाय सञ्चालन गर्ने क्रममा ट्रेकिङ जाने पर्यटकहरू आउँदै गर्दा उनीहरूलाई एउटा यातायात साधन खड्किएको महसुस भएपछि मैले ट्रेकिङ सँगसँगै यो यातायात व्यवसायको सुरु गरेको हुँ। यो हरियो प्लेटको सवारी खरिद गर्नुभन्दा अगाडि मैले एउटा ट्याक्सी किनेको थिएँ, जुन ट्याक्सी आफ्नो कम्पनीमा आबद्ध पर्यटकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुको लागि सञ्चालन गर्ने गर्थेँ। त्यसरी बिस्तारै म पर्यटक यातायातसँग जोडिएँ ट्रेकिङ कम्पनी सञ्चालन गरेपछि। त्यो सँगसँगै फेरि मैले पर्यटक यातायात सञ्चालन गर्दै गर्दा मैले सवारी साधनहरूको सङ्ख्या बढाउँदै लगेँ। बढाउँदै गएपछि एक किसिमको पर्यटक व्यवसायी, विशेष गरेर ट्रेकिङ कम्पनी, ट्राभल कम्पनीका सञ्चालकहरूसँग मेरो सम्बन्ध जोडिँदै गयो। त्यो सँगसँगै जोडिँदै गर्दाखेरि फेरि एउटा होटेलको आवश्यकता महसुस भयो। धेरै पर्यटकहरू आउने साथीहरूको कहाँ राख्ने होला, के गर्ने होला भन्ने उहाँहरूको जिज्ञासा रहेपछि यो व्यवसाय पनि सञ्चालन गर्न सकियो भने यो सँगसँगै, किनभने करिब करिब एउटै पर्यटक होटेलमा पनि बस्ने र यातायातको साधन पनि चाहिने भएपछि म चाहिँ यसरी होटेलसँग पनि जोडिन आइपुगेँ।
त्यसो भए ट्रेकिङ चलाउनु भयो, ट्रेकिङको लागि यताउता गराउनलाई गाडी चाहियो, त्यसपछि मान्छे त भयो, कहाँ राख्ने भन्दा चाहिँ होटल चलाउन थाल्नुभयो।
हजुर हजुर हजुर
अनि यो 20-22 वर्षको दौरानमा पोखरामै बसेर तपाईँ व्यवसाय गरिरहनु भएको छ, अझै लेक साइडमै बसेर भनौँ न, नेपालको पर्यटनमा यहाँ बसेर हेर्दा चाहिँ पोखराकै पर्यटन भनौँ न, के चेन्जेस पाउनु भएको छ?
हजुर।
यो त धेरै परिवर्तन भयो होला नि है सुरु र अहिले
धेरै परिवर्तन भन्दाखेरि पूर्वाधार विकासमा धेरै परिवर्तनहरू भएका छन्। मलाई लाग्छ नेपालको पर्यटनमा कसैले पनि पर्यटन व्यवसाय सुरु गर्ने हो भने व्यवसाय गर्नुभन्दा अगाडि एकपटक पोखरा आएर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। पूर्वाधार विकास कस्तो छ, अकोमोडेसन कस्तो छ, खाना खाने रेस्टुरेन्टहरू कस्तो बन्नुपर्छ, अनेक किसिमको पर्यटकहरूले गतिविधिहरू कस्तो कस्तो हुन सक्छन् भन्ने विषयमा पोखरा आएर एकपटक अध्ययन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। यो 20 वर्षको अन्तरालमा फरक त अत्याधिक नै धेरै नै फरक पर्यो। त्यतिखेर भर्खर हामी 20 वर्षमा यहाँ आउँदाखेरि पोखराका होटेलहरू 4 कोठाका 8 कोठाका हुन्थे, 12 कोठाको होटेल ठुला होटेल हुन्थे भने अहिले आएर 100 भन्दा बढी कोठा भएको होटेलहरू, अहिले नयाँ बनेका संरचनाहरू करिब पनि कम्तीमा पनि 35-40 रुमभन्दा तलको होटेलहरू बनेका छैनन्। पूर्वाधार विकासमा चाहिँ एकदमै ठुलो फड्को मारेको छ यहाँको व्यवसायमा। पर्यटन यातायात सञ्चालन गर्नेमा आउने क्रममा धेरै भएमा 7-8 जना थिए होलान् पर्यटक यातायात व्यवसाय सञ्चालन गर्नेहरू। अहिले हाराहारी 135-40 व्यवसायी छन् यहाँ। होटेलकै कुरा गरौँ, अब यति नयाँ होटेलहरू आएका छन्, अझै पनि बन्दै गरेका धेरै नै छन्। रेस्टुरेन्टकै कुरा गरौँ, प्रत्येक व्यवसायमा व्यवसाय बढ्ने क्रम जारी छ। तर पर्यटक आउने जुन अनुपात छ त्यो अनुपातमा पर्यटक आउन सकेका छैनन्। त्यस कारणले गर्दा पनि अझै पनि पर्यटन व्यवसायहरूको भविष्य अझै पनि जोखिममै रहेको मैले देखेको छु। कुनै पनि व्यवसायी आजको दिनमा आउँदै गर्दा कोही पनि खुसी छन् जस्तो मलाई लाग्दैन
पोखरामै पनि।
पोखरामै पनि। हजुर,
यो तालमेल नमिल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? नेपालीहरू एउटाले गर्यो, पछि पछि अर्कोले पनि त्यही गर्ने भएर हो कि नयाँ क्रिएसन नभएर हो कि के हो?
होइन, एउटा कुरो के छ भने हाम्रो नेपालमा उद्योग धन्दा छैनन्, कहाँ के गर्ने त भन्दाखेरि सबैले देखेको, सरकारले पनि भन्दै गरेको नेपालको समृद्धिको आधार भनेको पर्यटन भनेर भन्दै गर्ने र अरू ठाउँ पनि खासै नदेखेपछि मान्छेले पर्यटनमै लगानी गर्छन् यहाँनिर आएर। अब मलाई लाग्छ सरकारले ठुलो ठुलो राष्ट्रिय गौरवको आयोजनाहरू 10 वर्षे, 20 वर्षे, 5 वर्षे गर्दै गरेका छन्, त्यसले मात्रै ठुलो अर्थ राख्दैन जस्तो मलाई लाग्छ। सरकारले नीतिगत रूपमा ठुला ठुला दुईटा छिमेकी मुलुकहरूसँग केही नीतिगत परिवर्तनहरू गर्न सकियो भने सायद केही हदसम्म समृद्धि आउने कुरो, नेपाल सरकारले राखेको उद्देश्य लक्ष्यहरू हासिल गर्ने कुराहरू केही हदसम्म नीतिगत संशोधन गर्न सकियो भने त्यसले पनि पूर्ति गर्छ जस्तो मलाई लाग्छ।
यो पोखराकै पर्यटनको कुरा गर्दा पोखरा सँगसँगै अब त गण्डकी प्रदेश जहाँ तपाईँ बसिरहनु भएको छ, अब गण्डकी सरकार आफै पनि हाम्रो समृद्धिको मूल आधार नै पर्यटन हो भन्छ।
यहाँकै भनाइअनुसार चाहिँ जे संरचनाहरू बनिया छ, भौतिक पूर्वाधार बनिया छ यो व्यापार व्यवसायको लागि, त्यो चाहिँ जोखिममा छ भन्नुहुन्छ। यो तालमेल चाहिँ नमिल्या हो कि क्या?
नेपालको पर्यटनमा सबभन्दा धेरै सम्भावना बोकेको एउटा चाहिँ खुम्बु क्षेत्र भयो, संसारकै अग्लो चुचुरो भएकोले। अर्को एउटा धेरै सम्भावनामा बोकेको क्षेत्र भनेको गण्डकी प्रदेश नै हो। त्यो हिसाब किताबले गण्डकी प्रदेश सरकारले समृद्धिको मुख्य आधार पर्यटन मान्नु कुनै नौलो कुरो होइन, त्यो सही नै छ। तैपनि सरकार आएर आजको दिनसम्म सरकारमा रहेका जति पनि मुख्यमन्त्री लगायत पर्यटन मन्त्री जति अभिव्यक्ति दिए पनि यो चाहिँ व्यावहारिक रूपमा जान सकेको छ जस्तो मलाई लाग्दैन।
कार्यान्वयनको पक्ष फितलो छ।
कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो रहेको छ। कार्यक्रममा गएपछि बोलिहाल्ने मन्त्रीहरूले, तर कार्यान्वयनको पक्षमा जाँदाखेरि सरकारको माताहतमा रहेको कर्मचारीहरू, मन्त्रालयमा रहेको कर्मचारीहरूले गर्दाखेरि यो कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भएको महसुस भएको छ हामीलाई। हो, निश्चित रूपमा गण्डकी प्रदेशलाई पर्यटनको आधार मानेर गण्डकी प्रदेशलाई समृद्ध बनाउन चाहिँ सकिन्छ भन्ने मलाई पनि लाग्छ।
तपाईँ त पर्यटन व्यवसायी, पर्यटक यातायात व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ गण्डकी प्रदेशको। त्यसमा चाहिँ समस्या के छन्, मतलब चुनौती के छन् र सम्भावना कस्तो छ?
यस्तो छ, गण्डकी प्रदेशमा नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको म अध्यक्ष भइराख्दाखेरि मैले धेरै होइन, एउटा दुईटा मात्रै एजेन्डाहरू यसलाई सामूहिक बनाउनुपर्छ नीतिगत रूपमा, जसले गर्दाखेरि गण्डकी प्रदेशमा रहेका यातायात व्यवसायीहरू समृद्ध हुनको लागि सहयोग पुग्छ। साथसाथै छिमेकी मुलुक विशेष गरेर भारतबाट आएका पर्यटकहरूको पनि लम्ब्याइ लम्बिन्छ। यो नै आर्थिक समृद्धि हो भन्ने हिसाब किताबले मैले दुईटा एजेन्डाहरूलाई अगाडि सारेको छु नेपाल सरकारसँग। मैले धेरै पटक फोरमहरूमा 2 वर्ष भइसक्यो मैले यो एजेन्डालाई अगाडि सार्दै गरेको। अहिले पोखरा पर्यटन परिषदले पनि यसलाई सामूहिक एजेन्डा बनाएर अघि बढेको स्थिति हो। मलाई लाग्छ अब आउने अक्टोबरबाट हामी कार्यान्वयनमा जान्छौँ भन्ने लागेको छ। ती एजेन्डाहरू के के हुन् त भन्दाखेरि जति पनि भारतबाट आउने भारतीय सवारीहरू छन् त्यसमा पनि सार्वजनिक सवारी, निजी सवारीलाई होइन, सार्वजनिक सवारीहरू जुन ठुला ठुला बसहरू आउँछन्, भाडाका बसहरू, ती बसहरू भनेको नेपाल र भारतको बोर्डरमा रहेको हाम्रै नेपाली व्यवसायीहरूले किनेर राखेका सवारी साधनहरू हुन्। तिनीहरू पोखरासम्म आइपुग्दाखेरि होटेलसम्म पर्यटकलाई, भारतीय पर्यटकलाई ड्रप गरिसकेपछि यहाँ पोखरा सहरमा लोकल रूपमा, स्थानीय रूपमा जति पनि दृश्यावलोकनहरू छन् यहाँ पोखरामै रहेका सार्वजनिक सवारीहरूले गर्नुपर्छ भनेर एउटा एजेन्डा अगाडि सारेका छौँ। त्यसमा सबै व्यवसायीहरूको एकमत छ। गण्डकी प्रदेश सरकारले पनि यसलाई यो राम्रो कुरा हो भनेर अगाडि बढ्नु भएको छ। साथसाथै यो हाम्रो मात्र नभई भारतीय पर्यटक सवारीका चालकहरूको पनि माग हो। किनभने पोखरा यो एउटा सहर, यसमा रहेको पूर्वाधारहरू साना, हाम्रो सवारी साधनहरू सरङकोट जान नसक्ने, स्तूपा जान नसक्ने, काउडाँडा जान नसक्ने, त्यसले गर्दाखेरि उहाँहरूले घुमाउँदाखेरि त्यही बिन्दबासिनी मन्दिर, डेभिज फल भन्ने, अनि फेरि इन्डियातिर फर्काएर लाने उहाँहरूको त्यो प्रवृत्ति रह्यो। त्यस कारणले गर्दाखेरि त्यसरी होइन, कमसेकम हाम्रो सार्वजनिक सवारी साधनहरूले उहाँहरूले भारतीय पर्यटकहरूलाई घुमाउने हो भने कमसेकम पनि एक दिन दिनभरि त घुमाउन सकिन्छ। त्यसले गर्दै उहाँहरूको बसाइ लम्बिन्छ भन्ने हाम्रो एउटा कुरा रह्यो। अर्कोतर्फ हामीले नेपाल सरकारले भ्रमण वर्ष 2020 भनिराख्दाखेरि भ्रमण वर्ष 2020 भन्ने फेरि 20 लाख पर्यटक पनि भित्र्याउने भन्ने उद्देश्यका साथ अगाडि बढिराखेको अवस्थामा नेपाली सार्वजनिक सवारी साधनहरूले जसरी भारतीय सवारी साधनहरूले अध्यागमन कार्यालय बोर्डरमा पर्मिट लिएर नेपाल आउने व्यवस्था छ, त्यस्तै किसिमको व्यवस्था हाम्रो सवारी साधनहरू पनि भारतीय सहरहरूमा जानको लागि व्यवस्था गर्न सकियो भने यसले पनि केही पर्यटकहरू बढाउन सक्छौँ जस्तो लाग्छ।
लिन जान सक्ने भयो।
लिन जानको लागि, छोड्न जानको लागि। विशेष गरेर के छ भने यो गोरखपुर, रक्सौल, सिलगढीसम्म पर्यटकहरू ट्रेनमा, फ्लाइटबाट आरामले आउँछन्। जो त्यो बिचको ग्यापमा छ केही यस्तो ट्राभल एजेन्सीहरू भनेर बस्नेहरूको काम गराइको पारा एकदमै बिचौलियाहरूको काम गराइको पारा राम्रो छैन, त्यसमा एकदमै नराम्रो प्रभाव छ पर्यटकहरूप्रति। त्यस कारणले हाम्रो सवारी साधन ल्याएको पर्यटकलाई गोरखपुर, रक्सौल, सिलगढी त्यसलाई भनौँ एयरपोर्टसम्म, ट्रेन स्टेसनसम्म, बस पार्कसम्म पुर्याउन पाउने र लिन जान पाउने व्यवस्था भयो भने त्यसले पनि नम्बर अफ टुरिस्ट बढाउँछ भन्ने मलाई लाग्छ।
सम्म पुर्याउनु
हामीले त्यो गरेका छौँ। र एउटा ठम्याइ पनि के हो भने हाम्रो दुईटा विशाल छिमेकी मुलुकहरू को को भारत र चीन छन्, हाम्रो ठुलो मार्केट भनेको त्यो दुई देश नै हो। हामीले जति पनि मार्केटिङ गर्नुपर्छ त्यो भारत र चाइनामै गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। सँगसँगै मैले एउटा कुरो के पनि राख्दै गरेको छु भने भूकम्प अगावै तातो पानी नाकाबाट वार्षिक रूपमा कम्तीमा पनि 2 लाख चाइनिज पर्यटकहरू आउने गर्थे। भूकम्प पश्चात चिनिया सरकारको स्वार्थमा जुन नुन र ऊन उहाँहरूको सामान निर्यातको लागि त्यो नाका खोल्ने अनि पर्यटकहरू आउनको लागि किन खोलिएन, यो एउटा चासोको विषय हो। नेपाल सरकारले यसलाई चासो लिएर यदि पर्यटकहरू पनि आउन सक्ने व्यवस्था मिलाउन सकियो भने केही विदेशी मुद्रा आर्जन गर्ने त थियो नि त भन्ने हाम्रो सोचाइ हो। हामीले यो कुरालाई अगाडि सारेका छौँ। लाग्छ नेपाल सरकारले यसलाई ध्यानमा दिएर छिटै नै यो व्यवस्था गर्न सकियो भने केही न केही काहीँ न काहीँ समृद्धि हासिल गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ।
पर्यटकको सङ्ख्या बढ्थ्यो, चाइनिज पर्यटकको सङ्ख्या भन्ने यहाँको बुझाइ भयो।
हजुर हजुर हजुर।
अनि यो एकजना व्यवसायीको नाताले यो प्रदेशको पर्यटनको विकासको कुरा गरिरहँदा चाहिँ अब हाम्रोमा धेरै कुरा चाहिँ के हुन्छ भने सरकारले यो गरेन त्यो गरेन, हो नीतिगत कुरामा सरकारको पहलहरू चाहिएला, तर व्यवसायीहरू आफैले गर्न सक्ने चाहिँ के हुन सक्छ?
के हुनसक्छ भने व्यवसायीको हिसाब किताबमा त व्यवसायीले एउटा प्रमोसनको पाटो खेल्ने हो। जो यो आतिथ्य सत्कारको कुराहरूमा कमी हुन दिनु भएन, एउटा हाइजिनिकको सरसफाइको कुराहरू राम्रो हुनु पर्यो भन्ने कुरा हो। अब म यो गुरुङ पर्यटनको अध्यक्ष भइरहँदाखेरि नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशको अध्यक्ष पनि भइराख्दाखेरि मैले के कुरो अगाडि बढाएको छु भने कमसेकम हाम्रो गण्डकी प्रदेशको प्रसङ्गलाई लिएर हाम्रो गण्डकी प्रदेशमा पर्यटक खासै आउने भनेको एउटा भारतीय पर्यटकहरू मुक्तिनाथ दर्शनको लागि आउने हुन्, अर्को एउटा भनेको धेरैभन्दा धेरै तेस्रो मुलुकको पर्यटकहरू भनेको राउन अन्नपूर्ण ट्रेकिङ गर्न र अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गर्नलाई आउने हो। आजको दिनमा आइपुग्दाखेरि करिब करिब मोटर बाटो मनाङ कटेर खाङसरसम्म पुगिसकेको छ, अन्नपूर्ण बेस क्याम्पको पनि झिनो डाँडासम्म पुगेको सकेको छ भने अब गण्डकी प्रदेश सरकार र व्यवसायी मिलेर एउटा वैकल्पिक ट्रेकिङ मार्गको खोजी गर्नुपर्छ ताकि जुन ट्रेकिङ मार्गमा पदमार्गमा आगामी दिनहरूमा मोटर सवारी साधनको पहुँच नपुगोस्, ताकि यसले गर्दाखेरि नेपाल सरकारले उद्घोष गर्दै गरेको, नेपाल सरकारले ठुलो लगानी गरेको होमस्टेलाई पनि प्रवर्धन गर्न सकोस् भन्ने उद्देश्यका साथ मैले के कुरो अगाडि सारेको छ भने यो हाम्रो सिक्लेसदेखि सुरु गर्न सकिन्छ, ताङतिङदेखि सुरु गर्न सकिन्छ, यता गएर यो याम्जाकोटबाट सुरु गर्न सकिन्छ, उता गएर हाम्रो गलेगाउँ घनपोखराबाट सुरु गर्न सकिन्छ। यो एउटा गुरुङहरूको एउटा उद्गम थलो भन्दै गर्दा यो खोला सोथरलाई प्रमोसन गर्नुपर्छ। त्यो सँगसँगै गएर दुध पोखरी हुँदै सकिन्छ भने नमुना भन्ज्याङबाट यसलाई मनाङतिर छिचोल्न सकियो भने केही न केही पर्यटकहरूको वृद्धिमा बढुवा हुन्छ र आगामी दिनमाहरूमा पनि पर्यटकहरूको सङ्ख्या बढ्दै आउँछ, केही समृद्धि आउँछ भन्ने मलाई लाग्छ। अब यस कुरोमा अब पूर्वाधार विकासको एकदमै खाँचो छ। पूर्वाधार विकासको लागि चाहिँ यो हामी निजी व्यवसायले गर्न सक्ने कुराहरू भएन। हुन त मुख्यमन्त्रीसँग पनि कुरो राख्ने मैले जमर्को गरेको छु। कमसेकम मादी गाउँपालिका प्रमुख भयो, हाम्रो कलासोतर गाउँपालिका प्रमुख रह्यो, रूपा गाउँपालिका, कुन कुन गाउँपालिकाले छेउको छ, सबै एकै ठाउँमा बसेर एउटा सामूहिक अवधारणा अगाडि सार्नुपर्छ। र त्यो ठाउँमा अहिले ट्रेकिङ पदमार्ग सञ्चालन गर्ने हो भने क्याम्पिङ चलाउनु पर्ने हुन्छ। फेरि क्याम्पिङ चाहिँ आफैमा अलि महँगो ट्रेकिङ हो,
अहिले त क्याम्पिङ गर्ने पर्यटक आउन छोडी नै सके, एकदम थोरै मात्रै आउँछ।
त्यस कारणले गर्दाखेरि यसको मोडल चेन्ज गर्नुपर्छ। टी हाउस कै लेभलमा त्यसको पनि खर्च त्यो लेभलमा मेन्टेन गर्ने गरेर त्यो मोडलमा ढाल्न सकियो भने यो ठाउँलाई अगाडि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै त्यो मोडलको लागि चाहिँ मसँग थोरै आइडियाहरू पनि छ, कसरी लगेमा के हुन्छ र यसलाई सामूहिक रूपमा लानुपर्ने हुन्छ। किनभने मैले यसो सुन्दै गर्दा बुझ्दै गर्दा गाउँपालिका प्रमुखहरू पनि एक आपसमा फेरि कसैले खोला सोथारा हाम्रो हो भन्दै गर्ने, मादी गाउँपालिकाले खोला सोथाराले हाम्रो हो भन्दै गर्दाखेरि यो विवादको विषय बन्न सक्छ।
नामै राखिदियो उसले।
तर यसलाई सामूहिक मुद्दा बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
यो पोखराकै कुरा गर्दा र गण्डकी अञ्चलकै कुरा गर्दा जस्तो यहाँले जे कुरा गर्नुभयो त्यो चाहिँ नयाँ पर्यटकीय रुट बनाउने, पर्यटकलाई लामो समयसम्म यहाँ राख्ने, यो सँगसँगै चाहिँ यहाँ नयाँ किसिमको गतिविधिहरू क्रिएट गर्ने चाहिँ कतिको भइरहेछ?
नयाँ गतिविधिहरू त नेपालको पर्यटन क्षेत्रमा जति पनि नयाँ नयाँ गतिविधि आएका छन् ती सबै पोखरामै आएका छन्, गण्डकी प्रदेशमा नै आएका छन्। प्याराग्लाइडिङको कुरो गरौँ, गण्डकी प्रदेशमा नै छ। अहिले आएर बन्जी जम्प थिएन, बन्जी जम्प पनि यहीँ छ। जिप फ्लायर पनि यहीँ छ। जति पनि राफ्टिङ गर्ने ठाउँ यहीँ छन्। जति पनि पर्यटकले गर्ने गतिविधि छन् यो गण्डकी प्रदेशमा नै छन्। अझै पनि नयाँ नयाँ सोचका साथ मान्छेहरू अगाडि बढ्दैछ होला, होइन? तर जे छन् अब योभन्दा अगाडि अब व्यवसाय राम्रो हुनसाथ त मान्छेले फेरि नयाँ नयाँ सोच ल्याइहाल्छ। अगाडि नै आएको त थिएन नि त यी सबै कुरा। जब पर्यटकहरूको गतिविधि यहाँ बढ्न लाग्यो त्यस पछाडि बढ्ने हो, अहिलेसम्म बढिराखेकै छन्। अझै पनि अब नेपाल सरकारले व्यवसायहरूले एग्रो टुरिज्मको कुराहरू, एउटा अर्ग्यानिकको कुरा गरिराख्दा यसले पनि केही प्रभाव पार्छ होला जस्तो लाग्छ। जस्तै योगाको कुराहरू आइराखेछ, सबै कुराहरू नयाँ गतिविधि जे जे हुनुपर्ने यहाँ छन्। अझै पनि आउनको लागि अब जति व्यवसायीहरू छन् व्यवसायीहरू समृद्ध हुनुपर्छ, त्यस पछाडि फेरि नयाँ नयाँ कुराहरू आइहाल्छ जस्तो मलाई लाग्छ। जति जिपमा मुक्तिनाथ जाने भारतीय पर्यटकहरूलाई यो एउटा टिम्स कार्ड भन्ने एउटा नेपाल सरकारले जारी गर्ने टिम्स कार्ड छ, त्यो ट्रेकिङ जानेहरूको लागि यो मुक्तिनाथ जाने भारतीय पर्यटकहरूलाई पनि लगाइराखेको छ र यो विवादको विषय पनि बनिराखेको छ। यो 2020 को सन्दर्भ पारेर मुक्तिनाथ दर्शनका लागि जीपबाट मुक्तिनाथ जाने भारतीय पर्यटकलाई यो टिम्स कार्ड दिने तर निःशुल्क दिन सकियो भने पनि उल्लेख्य रूपमा भारतीय पर्यटकहरू बढ्छन् जस्तो मलाई लाग्छ।
एक प्रकारको म्यासेज जान्थ्यो।
किनभने राम्रो म्यासेज जान्छ, सानो हो कुरो तर ठुलो म्यासेज चाहिँ जान्छ जस्तो मलाई लाग्छ।
अन्तमा एउटा झन्डै 20 वर्षदेखि तपाईँ यही व्यवसायमा हुनुहुन्छ, सफल पनि भइरहनु भएको छ। यो पर्यटन व्यवसायमा सफल हुनलाई चाहिने गुदी कुरो बताउनुहोस् न।
गुदी कुरो खासै त्यस्तो त केही पनि होइन। सबभन्दा पहिलो कुरो त मान्छे इमान्दार हुनु पर्यो, कडा परिश्रम गर्नु पर्यो र आफूले कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यस विषयमा अध्ययन गर्नु पर्यो, गहिरो अध्ययन गर्नु पर्यो, अनि मान्छे सफल भइन्छ। हाम्रो यहाँ धेरै व्यवसायहरूको के देखिन्छ भन्दाखेरि कसैले थाहा पाइहाल्छन् कि भनेर व्यवसाय थाहै नपाइकन एकैचोटि उद्घाटन गरेको दिनमा व्यवसाय थाहा पाउने प्रवृत्ति छ। यो चाहिँ गलत हो मैले भन्छु। किनभने कुनै पनि व्यवसाय सञ्चालन गर्नु छ भने आफूभन्दा अग्रजहरू, आफूले भन्दा अगाडि व्यवसाय गरेकाहरूसँग गएर बसेर यसलाई गहन रूपमा छलफल गरेर बुझेर मात्रै व्यवसाय सुरु गर्नुपर्छ। यसो गरियो भने मान्छे सफल भइन्छ। होइन गर्ने भनेर 81 हात हाल्दा मान्छे निश्चित रूपमा व्यवसाय सफल हुँदैन भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो र यहाँको व्यवसाय अझै फलोस् फुलोस्।
धन्यवाद खिमजी।